दशमी र बडा दशैं भनेर हामी नेपालीहरूले यसलाई मान्दछौँ। हरेक जातिहरू, हरेक क्षेत्र, हरेक भेग, हरेक सम्प्रदायले सहस्र रूपमा स्वीकारेर मानिने एउटा राष्ट्रिय पर्वको रूपमा पनि यसलाई लिएको छ। धेरै महत्त्व छ। अब त्यहाँ आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानम च दुर्योधने, यस्ता असाध्यै महत्त्वपूर्ण छ। यसमा आयु द्रोण सुते, द्रोणाचार्यको जस्तो आयु होस्, सहिष्णुता, धैर्यता, धारण गर्ने क्षमता, सहन गर्ने क्षमता, ग्रहण गर्ने क्षमता र क्षमा प्रदान गर्ने क्षमता जुन नारीमा हुन्छ, पुरुष हमेसा प्रतिशोधी हुन्छ।
ए हजुर।
नारीमा करुणा र कोमलता हुन्छ, हृदय कोमलता हुन्छ।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। विशेष गरी नेपालीहरूको बडा दशैं घर घरमा आइसकेको छ र नेपालीहरूले यस वर्षको दशैंलाई पनि धुमधामको साथ मनाउने तयारी गरिरहनु भएको छ। दशैंमा घर आँगनमा ढकमक्क फुलहरू, सयपत्री फुलहरू फुलिसकेका छन्। दशैं तिहार, त्यसै गरी छठ पर्वहरू नजिकैसँगै नेपालीहरूमा उत्साह, उमङ्ग र ऊर्जा पनि भरिएको छ। र यो सँगसँगै आज हामी विशेष गरी नेपालीहरूले बडा दशैं मान्दै आइरहनु भएको छ। यसको औचित्य, यसको महत्त्व, यसको विशेषताको विषयमा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा यो विजया दशमीले सुख, शान्ति, समृद्धि पनि ल्याओस् र छाओस् भन्दै आजका अतिथि जुन पण्डित ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीज्यूलाई यो दशैंको विशेष हामी चर्चा परिचर्चा गर्नको लागि बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरूमा पनि आउँदै गरेको विजयदशमी, शुभ दीपावली र छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यो नेपालीहरूले विशेष गरी धुमधामको साथ मनाउनुहुन्छ होइन, यो दशैंको विषयमा चर्चा गरौँ न, के हो?
दशैंको विजयदशमी विशेष गरी हाम्रो धर्मशास्त्रमा चारवटा नवरात्रहरू छन्।
हजुर।
नवरात्रहरूको आफैमा असाध्यै धेरै विशेषताहरू छ र दुईटा अदृश्य नवरात्रहरू छन् र दुईटा हाम्रो प्रत्यक्ष रूपमा देखिने नवरात्रहरू छन्। जुन त्यसमा पनि चैत्र नवरात्र जुन रामनवमी र हाम्रो यो शारदीय नवरात्र, शरद ऋतुको चाहिँ शारदीय नवरात्र, एउटा वसन्त नवरात्र छ, एउटा शरद नवरात्र छ।
हजुर।
अनि यो 6 महिनाको डिफ्रेन्टमा छ। अनि यसले जुन वसन्त नवरात्र छ यो भगवान श्रीरामको चरित्रसँग आधारित छ र यो शारदीय नवरात्र असाध्यै धेरै महत्त्व बोकेको हाम्रो एउटा पर्व हो। त्यसमा पनि विशेष गरी हामी नेपालीहरूको लागि यो पर्वको विशेषता नै अलग छ। यसले हाम्रो जुन नवरात्रदेखि लिएर गएर विजयदशमी र बडा दशैं भनेर हामी नेपालीहरूले यसलाई मान्दछौँ। हरेक जातिहरू, हरेक क्षेत्र, हरेक भेग, हरेक सम्प्रदायले सहस्र रूपमा स्वीकारेर मानिने एउटा राष्ट्रिय पर्वको रूपमा पनि यसलाई लिएको छ र यसको शास्त्रीय महत्त्व र सामाजिक महत्त्व पनि उत्तिकै छ हाम्रो। किनभने यो हिन्दू पर्व मात्रै नभइकन यो नेपाली पर्व पनि हो र हिन्दू पर्व त हुँदै हो, त्यसको बिचमा पनि नेपालीहरूको महान पर्व के कारणले छ भनेदेखि हामी नेपालीहरूलाई विविधतामा एकता, विविधतामा सामञ्जस्यता, विविधतालाई समेटेर श्रृङ्गारिएको एउटा सुन्दर बगैँचालाई एउटा अपनत्व, सबैले आफ्नो आफ्नो किसिमले चाहिँ अपनत्व गरेर यसलाई अझै श्रृङ्गार सजाउने किसिमको चाहिँ एउटा प्रकृति यो हाम्रो चाहिँ परम्परागत रूपमा आइराखेको यो महान पर्व हो। र यसले यसको महत्त्वको बारेमा भन्ने हो भने शारदीय नवरात्र जुन छ, घटस्थापनाको दिनदेखि घटस्थापना अनि हाम्रो बीजारोपण अथवा हामीले जमरा राख्ने भनेर जुन भनिन्छ, यसमा द्वितीयको चाँदलाई चन्द्रमालाई हेरिसकेपछि त्यो दिनको चन्द्रमा लाई चाहिँ किन हेरिन्छ, यो पनि शास्त्रीय धेरै महत्त्व छ।
हजुर।
भगवान श्रीकृष्णलाई चाहिँ सामन्तक मणि चोरेको अभियोग लागेको थियो र यो द्वितीयको जुन शारदीय द्वितीयको चन्द्रमालाई हेरेपछि सम्पूर्ण यस्ता किसिमका दोषहरू, अनर्गल दोष 10 जनाले भनिदियो भने एकजना मान्छे दोषी नभएर पनि दोषी ठहरिन्छ। त्यसैले गर्दा भगवानले पनि यो लोक अपवाददेखि सबैको उ गर्नको लागि भगवान श्रीकृष्णले द्वितीयको चाँद हेरेर अनि यो जमरा राख्ने किसिमको ऊ पनि हामीहरूकोमा यसरी चलेको छ।
हजुर, जमरा पनि कति बजे राख्ने साइतो होला नि, यसको पनि के छ?
साइत हुन्छ। अनि जमरा राख्नको लागि पनि अब त्यो खास गरेर मुहुर्त भनेको चाहिँ नवरात्रको मुहुर्त राष्ट्र प्रमुख राष्ट्राध्यक्षले सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व गरेर जति पनि पूजा अनुष्ठान बलि बढाइ तोप जति जे फुलपातीदेखि सम्पूर्ण कुरोहरू मैले चाहिँ भन्न पर्दाखेरि सायद शुभ मुहुर्त राष्ट्राध्यक्षको लागि असाध्यै महत्त्वपूर्ण हो। मेरो राष्ट्रमा सुख शान्ति समृद्धि होस् भनेर सम्पूर्ण राष्ट्रको प्रतिनिधि उहाँको लागि, उहाँहरूको लागि, राष्ट्राध्यक्ष शासकहरूको लागि चाहिँ यो शुभ मुहुर्त बडा मुहुर्तको चाहिँ विशेषता छ।
हजुर।
र हामी गृहस्थहरू सनातनीहरू जो हामी सामान्य गृहस्थ जीवनमा रहन्छौँ, यो सबै 9 दिन नै पर्वमय छ। अनुष्ठानको लागि सबै गरेर त्यसमा पनि शुभ साइत, शुभ मुहुर्त र शुभ दोघडी चौघडीहरू हुन्छन्। त्यो पारेर हामीले यो जमरा राख्ने समय चाहिँ अमृतकाल, लाभकाल र अनि शुभ बेला, लाभ बेला र अमृत बेला, तिनवटा बेलाहरूमा हामीले यी चाहिँ ऊ गर्नको लागि बीजारोपणहरू गर्नको लागि हुन्छ। तर सबैभन्दा धार्मिक अनुष्ठानहरूको लागि अभिजित मुहुर्त भन्ने यो असाध्यै महत्त्वपूर्ण छ। 11:40 देखि 12:15 सम्मको समय असाध्यै उत्तम समय जमरा राख्न बीजारोपण अभिजित मुहुर्त रहेको छ। यो समयमा हामी राख्न सक्छौँ। घटस्थापना गरेर अनि त्यसपछि भूमि शोधन गरेर आफ्नो आफ्नो रीति अनुसार, यसमा पनि सप्तधान्य भनेर भनिन्छ, 7 प्रकारका अन्नहरू अनि विशेष गरेर जौ र गहुँका बीजहरू, त्यसमा 7 प्रकारका अरू अनाजहरू मिसाएर गङ्गा आदिका पवित्र ठाउँका बालुवा रेतहरू ल्याएर वेदी थापना गरेर अनि त्यसमा चाहिँ बिचमा घडा राखेर विभिन्न विधिहरू छन् यसमा देवीको उपासनाको लागि। अनि त्यसो गरेर बीजारोपण गरेर त्यहाँ दैनिक रूपमा पूजा, जहाँ भगवती परम्बा जगदम्बा भगवती त्रिगुणात्मिका दुर्गाको थापना गरिन्छ र दैनिक रूपमा त्यहाँ पूजा अर्चना जलसेचन अभिषेकहरू पनि गरेर यसरी हामीले नवौँ दिनमा जब जमरा पूर्ण रूपमा हुन्छ र त्यो अष्टमीको दिनमा सप्तमीको दिनमा फुलपातीको रूपमा त्यसलाई प्रयोग गरेर भगवतीलाई अर्पण गरिन्छ, कालरात्रिको पूजा गरिन्छ। त्यसै जमराद्वारा अष्टमीको दिनमा पनि हामीले बलिको लागि अनि अब त्यहाँ चाहिँ आफ्नो आफ्नो घरको आँगनमा हामीहरूले आफ्नो आफ्नो हाम्रो वर्ग समुदाय र जाति अनुसारको बलि दिने पनि चलन छ।
हजुर।
ब्राह्मणहरू विशेष गरी ब्राह्मणहरूले जीव बलि नदिनु, छाग बलि नदिनु, कुष्माण्ड आदि बलि पनि सकेसम्म नदिनु, नरिवलको र खिरको पायस बलि, नरिवलको बलि दिनु। क्षेत्रीयहरूले राज्य विजयको लागि राज्यमा सुख शान्ति समृद्धि ऐश्वर्यादि अभिवृद्धि यस कीर्ति परावैभवको वृद्धिको निमित्त क्षेत्रीयहरूले चाहिँ जीव बलि अथवा हाम्रो चाहिँ छाग बलि भनेर बोकाहरूको राँगाको पञ्चबलि आदि दिने चलन पनि हाम्रो शास्त्र सम्मत नै।
हजुर।
अब कैयौँले बलि प्रथाको विरोध पनि गर्दछन्। हामी सनातनीहरूको लागि हाम्रा विभिन्न मार्गहरू छन् धर्मलाई अनुसरण गर्ने। यो दैवीय पक्षको र विभिन्न हिजोको समयमा पनि भगवती परम्बाको आराधना अनुष्ठानहरू ब्रह्मादि गरेका ब्रह्म विष्णु महेश्वरले पनि परम्बाको ध्यान, नारीको उपासना अथवा नारी स्वरूपाको जुन विश्व ब्रह्माण्डको अखिल ब्रह्माण्डको सबभन्दा धेरै शक्ति र पूजनीय भनेकै नारी हुन्, मातृशक्ति हो। र त्यो मातृशक्तिलाई चाहिँ त्यो विशेष स्थान दिनको लागि स्वयं ब्रह्माजीले पनि विश्वेश्वरी जगतधात्रीम स्थिति संहारकारिणीम निन्द्राम भगवती विष्णु रतुलाम तेजसाम प्रभु भनेर यसरी स्तुति गरिएकी छिन्। भगवान विष्णुले पनि स्तुति गर्नुभएको छ।
हजुर
भगवान शिवले त निरन्तर रूपमा शक्तिको रूपमा नै
हजुर दुर्गाको हजुर
कालीलाई अर्धाङ्गिनीको रूपमा संहार स्वरूप भगवान शिवले संहार गर्नको लागि निर्दयी हुनुपर्छ। निर्दयी हुनको लागि वीरभद्र महाकाली आदिको साथ लिएर जब संहार गर्नु छ, मृत्युको रूप ग्रहण गर्नु छ भने त्यतिखेर महाकाली पालन गर्नको लागि करुणा चाहिन्छ, माया चाहिन्छ, ममता चाहिन्छ, स्नेह चाहिन्छ र सम्पूर्ण शक्ति चाहिन्छ। भगवान विष्णु केवल एउटा मेसिन हो, एउटा मोटरको रूपमा हो भने त्यसमा ऊर्जा भनेको लक्ष्मी हो। अनि त्यसै गरेर लक्ष्मी नभइकन विष्णु अधुरो हुनुहुन्छ, काली नभइकन शिव अधुरो अपूर्ण हुनुहुन्छ र ब्रह्मजी सरस्वती नभइकन सृष्टि मात्रै भयो, त्यहाँ विद्या बुद्धि ज्ञान चेतना भइदिएन, माया ममता भइदिएन भने सृष्टि अधुरो रहन्छ, अपूर्ण रहन्छ। त्यहाँ ब्रह्मविद्याको ज्ञानको आवश्यकता रहन्छ। त्यसले गर्दा सरस्वती ब्रह्मणे सह सरस्वत्यै नमः, विष्णवे सह विरञ्चे स्वाहा, महालक्ष्मी नमः। अनि त्यसो गरेर त्यहाँ विधि पनि छ, महाकाल्यै सह रुद्राय नमः भनेर भगवान शिवको चाहिँ यसरी तिनवटा शक्ति ब्रह्म विष्णु महेशलाई चाहिँ चलाउने चलायमान गर्ने परम अधिष्ठात्रीको रूपमा पनि परम्बा भगवती जगतजननी दुर्गा रहनुभएको छ।
ओहो।
र दुर्गाका अनन्त रूपमध्येमा पनि विशेष गरी तिनवटा रूपहरू यस्ता छन्, सृष्टि, स्थिति र प्रलय, अनि सत्व रज तमगुण, अनि स्वर्ग मर्त्य पाताल, भोग ऐश्वर्य र मोक्ष। यी सम्पूर्णको कारक पनि परम्बा जगदम्बा आमालाई नै, भगवतीलाई, करुणामयी दुर्गालाई नै मानिन्छ। र
खास दुर्गाको चाहिँ किन पूजा गरिन्छ, यसको महत्व?
दुर्गाको सम्पूर्ण ब्रह्माण्डलाई हामीले जब भन्न पर्यो भनेदेखि शक्ति भनेर भनिन्छ।
हजुर।
शक्ति भनेको चिज के हो त? शक्ति भनेको चिज के हो भने सम्पूर्ण चराचर जगतमा सर्वत्र व्याप्त भएर रङ, गुण, शब्द, स्पर्श, रस यी सम्पूर्ण चिजमा व्याप्त भएर चराचर जगतलाई परिचालन गर्ने मायाको स्वरूप हो परम्बा जगदम्बा भगवती। एउटा जानवरले आफ्नो सन्ततिलाई जन्माएर सडकमै छोडिदिन्थ्यो भने माया हुँदैन थियो, त्यो भित्र दुधको समुद्र प्रवाह हुँदैन थियो भने अनि त्यो जीवको सृष्टि अस्तित्व रहँदैन थियो। एउटै माटो छ, यो बडा गम्भीर विषय छ मायाको। अनि एउटै माटो छ, त्यहीँको एकै ठाउँको माटो निकालेर पाँचवटा गमलामा राखौँ, अलग अलग त्यहाँनिर अलग अलग बीज रोपण गरौँ, अलग अलग स्वाद, रङ र त्यो प्रकृतिहरू अलग अलग हुन्छ। माटो एउटै छ, तर त्यहाँ अलग अलग रङ चाहिँ कसले भर्दछ, अलग अलग स्वाद कसले भर्दछ?
हजुर।
अनि शाकम्भरीको रूपमा सागको रूपमा हुन्छन्, अन्नपूर्णाको रूपमा अन्नको रूपमा हुन्छन्, जीवलाई पालन गर्नको लागि दुधको रूपमा शरीरमा यो रक्त र मासुले भरिएको हाम्रो एउटा शरीर छ, त्यसमा गङ्गा, दुधको गङ्गा समुद्र प्रवाहित गरेर जीवको सृष्टिलाई बचाइदिन्छन्। र एउटा जानवरले पनि, एउटा पक्षीले देखिको एउटा सामान्य जानवरले पनि आफ्नो सन्ततिलाई त्यो ममता र माया दिँदैन थियो भनेदेखि यो सृष्टि चल्दैन थियो। हो त्यही माया नै परम्बा हो, हो त्यही माया नै दुर्गा हो, हो त्यही माया नै वैभव हो।
हजुर।
तिनै महाकाली, महालक्ष्मी र महासरस्वती स्वरूप, तिनटै स्वरूप एउटा ग्रहण गरेर अष्टादश भुजावली, 10 भुजावली, 8 भुजावली र 4 भुजावलीको विभिन्न रूपमा व्रत बसिन्छ।
व्रत पनि बस्ने गरिन्छ है नवरात्रमा, 9 दिनसम्म।
अनि असाध्यै यो व्रतको 9 दिनसम्म, अनि यसमा पहिलो 9वटा स्वरूपहरू दुर्गा, नवदुर्गाको 9वटा स्वरूपहरू छ।
यो के हो खास यसको महत्त्व? हजुर हजुर।
प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति, चतुर्थकं पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति च, अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। पहिलो चाहिँ प्रथम शैलपुत्रीदेखि लिएर गएर सिद्धिदात्रीसम्मका 9वटा स्वरूपहरू छन्। नव नव रूपधरा भनेर भनिन्छ। 9 रूप यिनले चाहिँ धारण गरेकी छन्।
शैलपुत्रीदेखि सिद्धिदात्रीसम्म यसको अलग अलग कुन कुन कामनाको लागि हामी शैलपुत्रीको आराधना गर्दछौँ, ब्रह्मचारिणीको कुन कामनाको लागि कुन सिद्धिको लागि गरिन्छ भनेर नवसिद्धिको लागि, नवसिद्धि नौ प्रकारका सिद्धिको लागि नौवटा स्वरूपको पूजा गरिन्छ।
हो
तर परम्बा जगदम्बा भगवती एउटै हुनुहुन्छ दुर्गा। अनि त्यसमा हाम्रो स्वरूप, हाम्रो इमेजिनेसन, हामी कहाँ कनेक्ट हुँदैछौँ भनेर जस्तो मानौँ कि शक्ति भनेको चिज यो जुन लाइट यहाँ जलिराखेको छ, क्यामेरामा कनेक्ट गरियो, त्यसले फोटो खिच्दछ, टेलिभिजनमा लगाइयो, हाम्रो सबै सर्वे दृश्य सबै आउँछ, एउटा फ्रिजमा लगाइयो, कनेक्ट गरियो भनेदेखि चिसो हुन्छ, एउटा एयर कन्डिसनमा चिसो तातो हुन्छ, जुन इन्जिनमा यसलाई जोड्यो, शक्ति भनेको चिज यही हो प्रत्यक्ष रूपमा।
ओ हो
अब हामीले भन्दाखेरि यो मर्करीलाई शक्ति भन्ने कि
भने शक्ति प्राप्तिको लागि पनि व्रत बस्ने गरिन्छ दुर्गा माताको, होइन?
एकदम। अनि यो अदृश्य रूपमा हामीहरूले चाहिँ कसरी भन्छौँ भने अब शक्ति भनेको हामीले एनर्जी, पावर अथवा इलेक्ट्रिसिटी भनेको हामी केलाई भन्ने त भन्दाखेरि यो मर्करी पनि होइन, बिजुलीको त्यो तार पनि होइन, केबल पनि होइन, कोयर त्यो भित्र रहेको चाहिँ तामाको तार पनि शक्ति होइन। त्यो के हो त भन्दाखेरि त्यहाँ सञ्चालित छ, हामीले देख्दैनौँ, तर काम गरिराखेको छ।
हो हजुर
हो, मातृशक्ति पनि, मातृवैभव भनेको माया पनि त्यही हो, अदृश्य रूपमा हरेक ठाउँमा व्याप्त छ। तर यसको स्वरूप कस्तो छ भनेर how is electricity भन्यो भने नोबडी can define, होइन?
हजुर
छ, काम गर्छ, तर हामीले यसको स्वरूप यस्तै छ भनेर आइडेन्टिफाई गर्न सक्दैनौँ। त्यसै गरी भगवतीको पनि सर्वत्र व्यापक हुनुहुन्छ, आमाको शक्ति सर्वत्र व्यापक छ र परम्बा जगत जननी महामाईलाई ब्रह्म विष्णु महेश्वर आदिले र सम्पूर्ण इन्द्रादि देवताहरूले स्वर्गलोकदेखि लिएर गएर गोलोक धामका भगवान श्रीकृष्ण जन्मिने बित्तिकै परम्बाको जन्म भयो।
हजुर हजुर। यसको उत्पत्ति चाहिँ कसरी भयो यो नेपालीहरूको बडा दसैँ भनेर मान्दै आएको परम्परा?
हजुर, अब यो नेपालीहरूको बडा दसैँ चाहिँ तपाईँको अब भारतीय हाम्रो 9 दिनसम्म, हजुर 9 दिनसम्म मनाइन्छ।
यो 5 दिनसम्म मनाइन्छ होइन? 9 दिनसम्म।
अब यसको चाहिँ कस्तो छ भने भारतीयहरूले पनि, उनीहरू पनि हिन्दू हुन्, विश्वमा रहेका हिन्दूहरू हिन्दू समाज छ, तर हिन्दू समाजले नवरात्रिको शक्तिको आराधना त एउटै विधि र पद्धतिबाट गर्दछ।
हजुर।
यो शक्ति प्राप्तिको लागि, कामना सिद्धिको लागि, अनि धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिको लागि र त्रिविध ताप आदि दैविक आदि दैहिक र आदि भौतिक त्रिविध ताप प्रशमनार्थे चतुर्विध पुरुषार्थ सिद्ध्यार्थे भनेर हामीले चाहिँ त्यसरी गर्छौँ। अनि तर यो नवरात्रको विधि र पद्धति एउटै रहे तापनि दसैँ जुन बडा दसैँ विजय दसैँ छ, यो भारतीयहरूको र हाम्रो बिल्कुल फरक छ प्रचलन जुन छ।
हो, टिका र जमरा लाउने प्रचलन छ नि, आशीर्वाद लिने। हजुर।
अनि यसमा पनि अलिकता फरक छ। हामीहरूले के गर्छौँ भनेदेखि हामीहरू जति सनातनीमा, हामीहरू सनातनीहरू र ब्राह्मण क्षेत्रीयहरू, हामी आर्यहरूले रातो अक्षता लगाउँछौँ, तर हामीहरूको जस्तो किराँतहरूले, किराँती सम्प्रदायहरूले, गुरुङ मगरहरूले सेतो अक्षता लगाउनुहुन्छ, दहीमा भिजाएर सेतो अक्षता लगाउनुहुन्छ।
ओ हजुर, ओ उहाँहरूले त्यसो लाउनु
त्यसको पनि आफ्नै महत्त्व छ, तर सबैले जमरा लगाउनुहुन्छ।
हो।
फेरि सबैले त्यहाँ तपाईँको सेतो अक्षता लाउनेले पनि जमरा लगाएको हुन्छ, रातो अक्षता बनाउनेले पनि। अब त्यहाँ विधिमा रक्त दध्याक्षता भनेर भन्यो, रातो दही र अक्षताहरू अन्य विभिन्न सुगन्धित चिजहरू औषधिहरू समेत मिसाएर ऐश्वर्य र आरोग्यताको कामना गरेर जुन अक्षता हामीले चाहिँ ग्रहण गर्दछौँ, विभिन्न आशीर्वादको साथमा मान्यजनहरू, गुरुजनहरू अनि
त्यो आशीर्वाद चाहिँ के हो खास, जो गुरु मान्यजनले दिने आशीर्वाद?
मान्यजनहरूले दिने आशीर्वाद असाध्यै धेरै महत्त्व छ। अब त्यहाँ आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानम च दुर्योधने, यस्ता असाध्यै महत्त्वपूर्ण छ। यसमा आयु द्रोण सुते, द्रोणाचार्यको जस्तो आयु होस् है, आयु द्रोण सुते।
ए हजुर हजुर। उहाँ कति वर्ष बाँच्नु भएको थियो द्रोणाचार्य?
अनि द्रोणाचार्य त अब कल्प कल्पान्तर अष्ट चिरञ्जीवी मध्येमा कहिल्यै पनि उहाँ मर्नुहुन्न, जीवित सधैँ।
ओहो, मर्नुहुन्न, जीवित सधैँ। ओहो
अनि आठ प्रकारका आठवटा चिरञ्जीवीहरू हुनुहुन्छ धरतीमा, त्यसमध्येमा द्रोणाचार्य पनि एक अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवी हुनुहुन्छ।
हजुर हजुर
आयु द्रोणसुते, अनि द्रोणाचार्यका चाहिँ उसको छोराको जस्तो चाहिँ आयु रहोस्। द्रोणसुते श्रियम दशरथे, श्रिय ऐश्वर्य र वैभव कस्तो होस् भने दशरथ राजा दशरथको राज्यमा कुनै चिजको कमी नै थिएन।
ओहो। ओहो।
अनि श्रियम दशरथे, त्यति धेरै श्रेय थियो उहाँको। श्रियम दशरथे आयु द्रोणसुते श्रियम दशरथे शत्रु क्षयम राघवे, शत्रु नाश गर्नलाई राघव भनेको भगवान् श्रीरामको जस्तो शक्ति होस् तिमीमा, होइन, दशरथको जस्तो श्रेय होस्, होइन, उनको जस्तो द्रोण सुतको जस्तो चाहिँ आयु होस् भनेर यस्ता किसिमको ऐश्वर्यम नहुसे, ऐश्वर्यमा नहुसको राजा नहुसको जस्तो ऐश्वर्य होस्, गतिश्च पवने हावाको जस्तो गति होस्, होइन, जहाँ भन्यो त्यहाँ तुरुन्त वायु वेगमा पुग्न सक्ने बन, होइन।
हजुर। ओहो। हजुर।
अनि यसमा चाहिँ विज्ञानम विदुरे, विज्ञानमा चाहिँ विदुर जस्तो वैज्ञानिक बन, यो यस्तो भनेर आशीर्वाद। अनि जयन्ती 12 प्रकारका भगवतीको स्वरूपको चाहिँ हामीले त्यहाँनिर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासोदा नमस्तुते जयतम देवी चामुण्डे जय सर्वभूतारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते इत्यादि भनेर भक्ति भगवती महामाई परम्बाको चाहिँ प्रत्यक्ष शक्तिको प्रत्यार्पण गरेर त्यो अक्षताहरू निधारमा लगाइन्छ। अनि अहिले गएर
त्यो रातै अक्षताको पनि थोरै चर्चा गरौँ।
रातो अक्षता भगवती चाहिँ के छिन् भने रक्तबीज बधे देवी भनेर भनिन्छ। अनि रक्तबीज आदिको चाहिँ वध गर्ने वाली, अनि रक्तवस्त्र धारिणी र अनि पियोन्नत पयोधरा भनेर भनिएको छ। रक्त वस्त्र, रातो वस्त्र धारण गरेकी, अनि रगतका चाहिँ विभिन्न स्वरूप छन् भगवतीका, अनि रक्तका धाराहरूलाई चाहिँ आफैले ग्रहण गर्ने वाली दिएका बलिहरू।
हजुर।
अब कैयौँ कुरोहरू छ हाम्रो यो शास्त्रमा चाहिँ देवीको भगवतीको परम्बाको गर्दाखेरि चाहिँ बलिको रूपमा हामीले पञ्चबलिलाई दिन्छौँ। अहङ्कार, होइन, लोभ, मोह, आश्चर्य, घमण्ड, अहमतादेखिको यी सम्पूर्ण चिजहरू 5 प्रकारका हाम्रा जीवनका शत्रुहरू छन्। यी काम, क्रोध, लोभ, मोह, आश्चर्य आदिले मानिसलाई चाहिँ कमजोर बनाउँछ, डुबाउँछ। मानिसको परम शत्रुको रूपमा यही रहन्छ। यी विविध प्रकारका शत्रुहरूको रूपमा ती पशुहरूलाई हामीले चाहिँ आफूभित्र रहेका शत्रुहरू जुन छन् हाम्रो मानव जीवनका शत्रुहरूलाई लगेर भगवतीको चरणमा विसर्जन गरेको, उत्सर्ग गरेको हो।
आहा। आहा। ए ओहो, खराब कुरालाई त्याग गरिन्, बलि हजुर।
बलि भनेको समर्पण हो, समर्पण हो। अनि त्यहाँ लिएर गएर भगवती आमाको चरणमा लगेर समर्पण गरेको।
हजुर।
समर्पण गरेको चिज फिर्ता लिन हुँदैन। मैले अब क्रोधलाई फिर्ता लिन्न, मैले अहमतालाई फिर्ता लिन्न।
हजुर।
कामुक भयो भनेदेखि त्यहाँ चाहिँ के छ, अझै धेरै कुरोहरू छ। महिषासुर भैँसीको जस्तो अहमता घमण्ड कस्तो किसिमको छ, कामुकता बोकाको जस्तो एउटा कुरो, बोकालाई किन बलि दिइन्छ, होइन। अनि यी सबै कुरोहरूमा त्यहाँ धेरै कुरोहरू छ, वैज्ञानिक कुरोहरू छ। अनि के भनिएको छ भने जब जीव बलि भगवतीको अगाडि लिएर गएर दिइन्छ भनेदेखि खड्कको पूजा गरिन्छ, अस्त्रको पूजा गरिन्छ, वधु वध्य समाहतु भनेर, अनि त्यहाँ मन्त्र पढेर उच्चारण गरेर अनि त्यहाँ चाहिँ बलि दिइन्छ। त्यो बलि दिएको जीवलाई त्यो पशु योनिबाट मुक्त गरेको, भगवतीको चरणमा अर्पण गरेकोले स्वयं त्यो जुन पशु योनिमा ऊ रहेको छ त्यो योनिमा कैयौँ कष्टहरू छ। उसँग मात्रै त्यो एउटा पशुत्व छ, चेतना छैन। उसँग मानवसँग जस्तो चेतनशील छैन, ऊ मात्रै बाँच्न जानेको छ, तर त्यहाँभित्र रहेका कैयौँ कष्टहरू उसले सहिरहेको छ पशु योनिमा रहेर।
हजुर। ओ हो। हजुर हजुर।
तर परम्बाको आमाको चरणमा लगेर उसलाई उत्सर्ग गरियो भनेदेखि उसले फेरि यो त्यो जुनीबाट उसले मोक्ष प्राप्त गर्दछ। र अनि भगवतीको चरणमा अर्पण गरेको र युद्धको रणको बिचमा
बलिको पनि त्यो होइन सम्बन्ध।
असाध्य महत्त्व छ, सम्बन्ध छ।
हजुर।
अनि त्यो किन बलि दिन्छ, के को बलि दिइन्छ, किमर्थ के को निमित्त दिइन्छ र त्यसको अर्थ के छ, यो पनि शास्त्रमा धेरै हामी नबुझेर धेरै विरोध गर्छौँ।
हो हो। हजुर।
शास्त्रको मन्थन, चिन्तन र अध्ययन, अनुसन्धान असाध्य आवश्यक छ। र अब हामीहरूले त्यो अक्षता जुन रातो अक्षता हामीले धारण गर्दछौँ, रातो अक्षता शक्तिको प्रतीक हो, सेतो अक्षता शान्तिको प्रतीक हो, सेतो अक्षता ज्ञानको प्रतीक हो, रातो अक्षता विजयको प्रतीक हो।
हजुर। हजुर।
अनि हामीले चाहिँ त्यसो गरेर विजयको निमित्त अब जस्तो यहाँनिर जस्तो चाहिँ हामीले किराँत सम्प्रदायहरू अनि हाम्रो बुद्धिस्ट सम्प्रदायभित्र पनि बुद्ध धर्मभित्र पनि विजयदशमी मान्ने चलन छ।
हजुर हजुर।
बुद्ध धर्मभित्र पनि विजयदशमीको बुद्ध धर्मलाई हाम्रो धर्मले अलग भनेको छैन, हैन।
हो हो।
रामो रामश्च रामश्च बुद्ध कल्की तथैव छ भनेर भनिएको छ। नवम अवतार भगवान विष्णुको नवम अवतार नै विष्णुको बुद्धको अवतार हो र त्यो हाम्रो धर्मभित्रैको शास्त्रले हाम्रो व्याख्या गरेको छ। अनि त्यहाँभित्र रहेका हामीहरूले भगवती भनेर भन्छौँ। बुद्ध धर्ममा भगवतीको असाध्यै धेरै साधना छ, बौद्ध तन्त्रमा छ। अनि त्यो दिनमा बुद्ध मार्गीहरूले पनि लगाउँछन्, सनातनीले लगाउँछन्, किराँत सम्प्रदायले लगाउँछन्, आफ्नो आफ्नो वर्ग सम्प्रदायमा सबैले लगाउँछन्। हामी देश विदेशमा जहाँ भए पनि यो आशीर्वादलाई ग्रहण गर्नको लागि अनि समाजका मान्यजनभित्र कसरी जोडेको छ समाजलाई, एउटा धागोमा, एउटा कच्चा धागोभित्र हाम्रो प्रेम, सद्भाव र संस्कारको बन्धनले बाँधेको छ, हामीलाई धर्मको बन्धनले बाँधेको छ। अनि हाम्रो रिचुअल परम्पराले अथवा चाहिँ हाम्रो धार्मिक परम्परादेखि हाम्रा सांस्कृतिक धरोहरका सञ्जालले हामीलाई एउटै पण्डालभित्र, एउटै ऊभित्र हामीलाई चाहिँ जोडेको छ भने यसले समाजका मान्यजनहरूबाट हामीले कुनै जात यो जात ऊ जात भन्दैनौँ।
हो हो।
मान्य वृद्धजनहरूबाट गएर उहाँहरूसँग झुकेर श्रद्धा र आस्था उहाँहरूप्रति देखाएर हामीहरूले उहाँहरूको आशीर्वाद ग्रहण गर्दछौँ। मान्न जाने चलन गाउँका वृद्ध, सबैभन्दा वृद्ध मान्छे को हुनुहुन्छ? उहाँ ज्येष्ठ नागरिकहरूको सम्मानमा उहाँहरूको, उहाँ देवतुल्य हुनुहुन्छ, उहाँले दिएको आशीर्वाद वचनहरू हाम्रो लागि अकाट्य हुन्छन् भनेर उहाँहरूबाट गएर हामीले आशीर्वचन ग्रहण गर्ने चलन छ।
हो, ज्येष्ठ। हो
मान्यजनहरू, गुरुजनहरूबाट हामीले यो जात ऊ जात नभनिकन सबै जातले सबैकोमा केही न केही कोसेली, केही न केही मान्ने हाम्रो श्रद्धा अनुसार, औकात अनुसार, सामर्थ्य अनुसार हामी जाने चलन छ।
हो हो। उपहार लिएर होइन, फलफुलहरू।
उपहार लिएर अनि उहाँहरूसँग चाहिँ हामीले चाहिँ नमन गरेर उहाँहरूलाई श्रद्धा सुमनको रूपमा चाहिँ गएर आशीर्वाद ग्रहण गर्न जान्छौँ। विदेशमा रहेका हाम्रा सन्ततिहरू पनि सबैजना स्वदेशमा आउनुहुन्छ र मिठो मसिनो खाएर हर्ष उल्लास उमङ्गका साथ हाम्रो 11 बजेर
हजुर। अब टिकाको साइज चाहिँ कति बजे छ? अब यो ठ्याक्कै साइडमै टिका लाउनु पर्ने कारण के हो?
साइतमा टिका लाउनको लागि मैले अघि नै अलिकता सुरुमै जोडेको छु।
हो
यसमा राष्ट्र प्रमुख राष्ट्राध्यक्षहरूले राष्ट्रको निमित्त शुभ साइत जुराउने हो र अनि त्यही अनुसार हामीले दिनैभरि नै यो दिनमा चाहिँ टिका ग्रहण गर्न सक्छौँ। तर विशेष साइत हामीले शुभ साइतको रूपमा शनिबारको टिका विजयदशमी परेको छ यसपटक। अनि त्यो दिनमा एउटा चिज तिथि पनि क्षय भएको छ, अष्टमी र नवमी एकै दिनमा रहेको छ।
हो हो।
अनि त्यसले गर्दाखेरि हामीहरूले टिकाको शुभ साइत 11:36 टिकाको शुभ साइत शुभ मुहुर्त भनेर निर्धारण गरिएको छ। र अनि यो टिकाको साइत जब सुरु गरेर सके हामीहरूले कसैले कहीँ टाढा जानुपर्ने हुन्छ, एकै दिन मात्रै टिका ग्रहण गर्ने हुन्छ, कसैको पूर्णिमाको दिनसम्म ग्रहण गर्ने चलन हुन्छ। अनि अब टाढा पुग्न पर्ने छ कसैले, त्यही दिनभन्दा अर्को दिन टिका लाउने चलन छैन भने चाहिँ बिहान नै भगवतीको विसर्जन गरेर, देवी विसर्जन गरेर 9 दिनसम्म हामीहरूले जुन घटस्थापना गरिएको छ, घडाको तल, दियोको तल र भगवतीलाई जहाँ स्थापना गरिएको छ त्यसको तल राखिएका तिनटै दीपक कलश र गणेशको तल राखेका चामलहरूलाई हामीले चाहिँ त्यो दिनमा प्रसादको रूपमा त्यहाँ शक्तिको प्रत्यार्पण भएको छ। त्यही अक्षतालाई हामीले देवीलाई विसर्जन गर्छौँ र त्यो अक्षतालाई निकालेर दही र त्यहाँ विभिन्न प्रकारका चन्दन सुगन्धित चिजहरू राखेर आफ्नो कुलदेवता, इष्टदेवता, पितृदेवतालाई अर्पण गरिसकेपछि अनि मान्यजनको हातबाट त्यो टिका लगाएर हामी पर परका इष्टमित्र मान्यजनहरूको आशीर्वाद लिन जानुपर्ने छ भने त्यो साइटलाई नकुरिकन पनि जान सकिन्छ, मजाले सकिन्छ।
टिका लाउन सकिन्छ। आहा, 5 दिन चाहिँ किन लगाइन्छ त?
यो 5 दिन चाहिँ हाम्रो कोजाग्रत पूर्णिमा, कोजाग्रत पूर्णिमा लक्ष्मीको त्यस दिनमा हामीहरूले जब पूर्णिमाको दिनसम्म चाहिँ हामीले उ गऱ्यौँ, अब औँसीको दिनबाट सुरु भयो अनि 15 दिन प्रतिपदाको दिनदेखि लिएर गएर पूर्णिमासम्मको जुन 15 दिन हुन्छ, यो 15 दिन चाहिँ भगवतीको हामीले 9 दिन आराधना गऱ्यौँ।
आहा।
9 दिन आराधना दशौँ दिनको दिनमा हामीले प्रसादको रूपमा ग्रहण गऱ्यौँ, हर्ष उल्लासका साथमा चाहिँ हामीले उ गरेपछि अब त्यो प्रसादको रूपमा हामीले कोजाग्रत पूर्णिमामा गइसकेपछि पुगिसकेपछि हामीले देवीका जमराका टपरीहरू लगेर विसर्जन गर्छौँ। दुर्गा थापना गरेको ऊहरू दशमीको दिनमा देवीको विसर्जन गरे तापनि हामीले घरमै राख्छौँ र चतुर्दशीको दिनमा चतुर्थी गर्छौँ र अनि पूर्णिमाको दिनमा हामीले भगवतीको टीकालाई विसर्जन दशैं सकियो भनेर भन्छौँ। तर त्यो दिनमा रातभरि त्यो शारदीय पूर्णिमाको असाध्यै महत्त्व छ। फेरि शास्त्रमा शारदीय पूर्णिमाको दिनमा त्यो दिनमा फुल मुन भनेर भनिन्छ। अनि शारदीय पूर्णिमाको जुनले जुन छ त्यो दिनको राति चाहिँ अमृत वर्षा गर्नुहुन्छ पृथ्वीमा, चन्द्रमाबाट अमृतको वर्षा हुन्छ।
ओहो, हजुर।
अनि त्यो दिनमा त्यो जुन हामीले कोजाग्रत पूर्णिमाको दिनमा खीर पकाएर भगवती लक्ष्मीलाई अर्पण गरेर त्यो खीर चाँदीको भाँडामा लिएर गएर आफ्नो छतमा कहीँ चन्द्रमाको पूर्ण किरण पर्ने गरेर त्यहाँ चाहिँ उ गरेर राखेर भोलिपल्ट सम्पूर्ण परिवारले ग्रहण गर्दाखेरि आयु, आरोग्य, दीर्घायु र वैभव र सन्तति र सम्पत्तिको अभिवृद्धि हुन्छ, कुलको अभिवृद्धि हुन्छ भन्ने शास्त्रीय मान्यता छ। कोजाग्रत पूर्णिमासम्मको 15 दिनलाई विशेष गरी हामीले 9 दिन नवरात्र, दशौँ दिनको दिनमा विजयदशमी, त्यसपछि टीका, अब प्रसाद ग्रहण गर्ने सिलसिला छ। टाढा हुनुहुन्छ नि त। अनि यो पूर्णिमासम्म नै भगवतीको प्रसादको रूपमा हामी जहाँ पुगेर पनि आशीर्वाद ग्रहण गर्न सक्छौँ। र कोजाग्रत पूर्णिमाको दिनमा रातभरि दियो बालेर, अखण्ड दीप बालेर भगवतीको चिन्तन, जप, आराधना गरेर भोलिपल्ट चाहिँ कोजाग्रत पूर्णिमाको व्रत उद्यापन गरेपछि मेरो व्रत, मेरो अनुष्ठान, मेरो साधना सिद्ध भयो भनेर हामीले चाहिँ त्यो मेनिफेस्टेसन, कनेक्टिभिटी अनि त्यो दिव्य ऊर्जाको अनुभूति गर्ने
हजुर। जस्तो कि अब नेपालमा मात्रै 5 दिन हो कि अब अन्तर्राष्ट्रिय स्तरमा पनि दसैँमा, जस्तो कि भारतको हामीले चर्चा गरौँ, हामीले दसैँ भन्छौँ, भारतले दशहरा भनिरहेको हुन्छ होइन?
हो। दशहरामा उनीहरूले चाहिँ के गर्छन् भनेदेखि रावणको पुत्ला फुकेर, रावणको पुत्ला जलाएर विजय दशमीको विजय उत्सव मनाउँछन्। हामीहरूले चाहिँ विजय दशमीको त्यो दिनमा भगवान श्रीरामले राज्य अभिषेक गरेको दिन होइन, चैत्र नवरात्र जुन हुन्छ त्यतिखेर भगवान रामको प्राकाट्य, भगवान कृष्ण रातिको 12 बजे उत्पत्ति हुनुभयो। भगवान राम एक दिन अगाडि कृष्णको उत्पत्ति भयो, एक दिनपछि नवमीको दिनमा रामको उत्पत्ति भयो। रातिको 12 बजे कृष्णको उत्पत्ति भयो, प्राकाट्य भयो, दिनको 12 बजे रामको उत्पत्ति भयो। अनि यहाँनिर यो विजय दशमीमा भगवान श्रीरामको राज्याभिषेक 14 वर्ष वनवासबाट फर्केर आएर, 12 वर्ष वनवासबाट फर्केर आएर राज्याभिषेक भयो अयोध्यामा। अनि त्यो उत्सव पनि हो यो। अनि त्यसमा रामको विजय र रावणको दहन त्यतिखेर भारतमा चाहिँ त्यसरी उ गर्छन्।
हजुर, टिका जमरा पनि लाउनुहुन्न है उहाँहरूले?
त्यति धेरै त्यो उ गरे, उही जसले अनुष्ठान देवीको अनुष्ठान गरेको छ प्रसादको रूपमा यसो अलिकता जमाएर लगाए, रातो टिका औँलाले लगाउँछन्, अबिरको टिका, अक्षताको यो चलन छैन।
ए
अनि हामीहरूले चाहिँ अक्षताको नै साथमा त्यहाँ तिनवटा शक्ति महाकाली, महालक्ष्मी, महासरस्वतीको तिनवटा टपरीमा हामीले आराधना गरेका छौँ। अनि भगवती परम्बाको नवदुर्गाको थापना गरेका छौँ। त्यहाँ 9 दिनसम्म पूजा गरेको अक्षताहरू जुन छ त्यसको तल त्यहाँ शक्तिको प्रत्यार्पणको, प्रतिरोपणको हामीले चाहिँ कामना गर्दछौँ, अनुभव गर्दछौँ, महसुस गर्दछौँ र त्यही अक्षतालाई हामीले प्रसादको रूपमा ग्रहण गर्छौँ र आफूलाई शक्तिशाली, सम्पन्न, भाग्यशाली ठान्दछौँ।
हजुर हजुर अह
उनीहरूमा त्यो छैन। त्यसैले गर्दा बडा दशैं विशुद्ध नेपालीहरूको मौलिक पर्व हो भनेर भन्न, यो हिन्दूहरूको नभनेर होइन, नेपालीहरूको, एकदमै नेपालीहरूको मौलिक पर्व।
अह नेपालीहरूको विजया दशमी फेरि बडा दसैँ।
यसमा नेपाली संस्कार छ, संस्कृति छ र हाम्रो चाहिँ सम्पदा हो यो सम्पदा हो।
हजुर हजुर
यसमा यो तेरो, यो मेरो, अहिले विभिन्न किसिमका केही अन्तर्विरोधहरू पनि यहाँ दसैँ मान्न हुँदैन, अरूले रातो टिका लगाए कालो टिका लगाएर विरोध गर्नेहरूको पनि केही जमातहरू छ। तर यो नबुझेर हो। हामीलाई एउटा सूत्रमा, सूत्र भनेको धागो हो, एउटा सूत्रमा विभिन्न फरक फरक रङका फुलहरू उनेर एउटा माला बनेका छौँ हामी, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
हजुर हजुर
अनि त्यो मालामा हामीलाई जोड्नको लागि विभिन्न सुगन्धित फुलहरू, विभिन्न सबैको आफ्नो सम्प्रदाय छ, आफ्नो अस्तित्व छ, आफ्नो संस्कार छ, आफ्नो मौलिकता छ। अनि त्यो सबैजना मिलेर हामी एउटा राष्ट्रिय गौरवका साथमा सबै देशमा राष्ट्रिय पर्व हुन्छ, सबै देशको आफ्नो आफ्नो राष्ट्रिय पर्व हुन्छ।
हो
अनि यो राष्ट्रिय पर्व वर्षा ऋतु सकिएर शरद ऋतुको आगमन, सम्पूर्ण हिलो धुलोहरू हटेर एकातिर खेतमा सुनका झुप्पा जस्ता चाहिँ धानहरू लहलह भइराखेका छन्, ढकमक्क भइराखेका छन्, मखमली फुलेको छ, सयपत्री फुलेको छ।
ओहो, ढकमक्क फुलहरू फुलिरहेका छन्, घाम त्यस्तै राम्रो।
अनि यहाँ चाहिँ शारदीय उमङ्गको आगमन छ, शक्तिको प्रादुर्भाव छ। यस्तो समयमा हामीले राष्ट्रिय पर्वको रूपमा यसलाई मनाऊँ हर्ष उल्लासको साथमा। हरेक दसैँको सन्देश चाहिँ हामीभित्र रहेका सम्पूर्ण नराम्रा चिजहरूलाई हामी बलिदिउँ, समर्पण गरौँ।
सन्देश चाहिँ के हो दसैँको?
हामी प्रेम, सद्भाव, भाइचारा, एक आपसमा सम्पूर्ण दुःख, एकता, सम्पूर्ण दुःख कष्टहरूलाई बिर्सिएर हामीहरू चाहिँ खुसीका साथमा एकछिन आफ्नो आफ्नो भाग्य प्रारब्ध कर्म अनुसारको भोगाई त छ, तर हामी जुन पर्व छ त्यसलाई चाहिँ सबै कुरो बिर्सेर खुसीलाई बाँडौँ, हामी एक आपसमा अङ्कमाल गरौँ, सद्भाव व्यक्त गरौँ।
एकता।
हुनेले आफूले हुनेले नहुनेलाई दिउँ, नहुनेको पनि चाडपर्व हो, सबैमा प्रेम र सद्भाव बाँडौँ।
हो,
अनि कोही यो पर्वमा मैले भयङ्कर बेसरी असाध्यै सम्पन्नताको साथमा मैले दसैँ मनाउने, एउटा गरिब चाहिँ त्यहाँ एउटा एक छाक पनि दसैँको दिनमा छोराछोरीलाई दिनु नपाएर त्यसो नहोस्। अनि परमबाको कृपाले के भनिएको छ भनेदेखि सबैको घरमा समान रूपले मानियोस्।
दसैँ सबैको घरमा समान रूपमा आओस्।
अनि हुनेले नहुनेले आफ्नो छिमेकमा के भनिएको छ भने भगवती जगदम्बाले यो रहस्यत्रय भन्ने छ, तीन प्रकारका रहस्यहरू छन्। त्यसमा वैकृतिक, वैदिक र यो स्वरूपको चाहिँ रहस्यहरू, मूर्ति रहस्य छ, पूजाको विभिन्न रहस्यहरू छन्, रहस्यत्रय छ। तिनवटा रहस्यहरूमध्ये भगवतीले के भन्नुभएको छ भनेदेखि यसमा तिमीले अनुष्ठान पुरा गरेर यसको पूर्णताको लागि सौभाग्यशाली नारीको सम्पन्न सुन्दर सौभाग्यशाली नारीलाई उपहार दिएर, वस्त्र अलङ्कार आभूषण दिएर उनलाई माताको रूपमा उनलाई सौभाग्य प्रदान गर। कन्याहरूलाई देवीको नौवै शक्तिको रूपमा नवकन्यालाई पूजा गर, उनको चाहिँ चरण धोएर आफ्नो घरलाई पवित्रीकरण गर कन्याहरूको।
हजुर।
अनि सौभाग्यशाली महिलालाई चाहिँ सौभाग्यका सामानहरू तिम्रो औकातले भ्याएको देऊ। अनि त्यसपछि गएर जुन जुन गरिबहरू छन् तिनलाई अन्न पानी वस्त्र आभूषण जे सक्छौ बाँड। बाँडिसकेपछि मात्रै स्वामीको दर्शन गर, स्वामीको रुखको दर्शन गर। मैले जे छ हे भगवती, मसँग तपाईँले दिएका जे जति थिए त्यो मेरो होइन, तपाईँको नै हो र मेरो सामर्थ्य अनुसार मैले गरिबहरूलाई, दिन दुखीहरूलाई, जसले यो पर्व मनाउनलाई असक्षम छन् तिनीहरूलाई पनि बाँडेर आएँ। मेरो औकात र क्षमता अनुसार त्यो तिनीहरूलाई बाँडेको पनि हजुरले दिएको चिज हजुरकै चरणमा अर्पण गरेको सम्झेर ग्रहण गरिदिनु होला भनेर शरणागत हुनु भनेर भनिएको छ। अनि यसरी आफू मात्रै दसैँ मनाऊ र खाऊ भनेर भने छैन न हो।
आफू मात्रै टन्न खाने, मोज मस्ती गर्ने होइन दसैँ भनेको चाहिँ।
अनि लोका समस्ता सुखिना भवन्तु, सम्पूर्ण जगतको कल्याण होस्, सम्पूर्ण विश्वमा खुसी मिलोस्, शान्ति मिलोस्, सुख मिलोस्। अनि रोगा नशेषा नपहुँसी तुष्टा रुष्टा तु कामान सकलान्वेष्टान तमाश्रितानाम न विपन्नराणाम तमाश्रिता श्रेयताम प्रयन्ति भनेर भन्दाखेरि देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य, अखिल ब्रह्माण्डकी आमा तिमी नै हो आमा। त्यसले गर्दा सम्पूर्ण जगतको मेरो मात्रै कल्याण गर मैले भन्दिनँ, सम्पूर्ण जगतको कल्याण होस्, सम्पूर्ण जगतकी तिमी आमा हो।
सम्पूर्ण जगतको कल्याण गर्नु पर्यो।
तिम्रो नजरमा कसैमा सन्तानप्रति आमाको कहिल्यै होइन कुपुत्रो जाए त कचितपि कुमाता न भवति, कुपुत्र हुन सक्छ, कुसन्तान हुन सक्छ, आमा कुमाता हुन सक्दिनन्। तिमी जगतकी माता हो आमा, सबैलाई सुख देऊ, सबैलाई वैभव देऊ, सबैको भावनालाई बुझिदेऊ। कोही रोएको, कोही चिच्याएको, कोही भोकै मरेको, कोही तडपिएको, कोही पीडित भएको मैले देख्न नपरोस्, दशा नबनोस्, सबैको लागि उमङ्ग नै देऊ र सम्पूर्ण जगतलाई सुखी तुल्याइदेऊ आमा तिमी भनेर हामीले प्रार्थना गरिदियौँ।
हो, दसैँ दशा नभन्नुहोस् क्या। हो हो, खुसी देऊ।
मेरो लागि यो गरिदेऊ, प्रार्थना त प्रार्थना हो, तर आमाले यो चाहन्नन्। अब प्रार्थना हो, एउटाले गएर त्यहाँ आमाको चरणमा गएर हे आमा मलाई मेरो छिमेकीले फलानु मेरो शत्रु बनेर मलाई असाध्यै सताएको छ, त्यसको सत्यनाश होस् भनेर भन्छ। उसले नै आमाको चरणमा गएर पूजा त गरेछ, तर कसैको सत्यनाशको कामना गर्यो त्यो।
हो, त्यो त पाप भयो नि त।
अनि उसले सत्यनाशको कामना गरेको पनि आमाको त सन्तान हो।
हो,
अनि अब एउटाले गएर फेरि त्यहाँ प्रार्थना गर्यो आमाको चरणमा कि हे आमा, सम्पूर्ण जगतको कल्याण होस्, कोही नरोस्, कोही भोको नरहोस्, कोही नाङ्गो नरहोस्, कोही रोगले ग्रसित भएर तडपिएर मर्न नपरोस्, सबै तपाईँको लागि इक्वाइल सन्तति हुनामा सबैको रक्षा गर। अनि परमबाको के हुन्छ अरे भने सबैको लोका समस्ता सुखिना भवन्तु भनेर ती अरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य भनेर जसले प्रार्थना गर्दछ उतापट्टि आमा खुसी भएर प्रसन्न चित्तमा हाँसिराखेकी हुन्छन् अरे त्यहाँनिर। अनि यस्तै सन्ततिहरू हजार जन्मिउन्, यस्तै ज्ञानको प्रादुर्भाव होस् भनेर भन्छन्।
ओ हो हो
अनि जसले मेरो छिमेकी भुतुक्कै मरोस् भनेर प्रार्थना गर्छ, तँ जस्ता मूर्खको अगाडि जन्म नहोस् भनेर भन्छन् रे क्या।
हो हो
अनि ऊ पनि मेरो लागि त सन्तान हो।
हो
एउटा आमाले एउटाको खुसीको लागि अर्कोको होइन खुसी कसरी खोज्न सक्छ, अर्कोलाई कसरी सजाय दिन सक्छ?
खुसी।
एउटा छोराको खुसीको लागि अर्को छोरालाई दण्ड कसरी दिन सक्छ? सक्दैन। मेरो लागि त ऊ पनि हाँस्नुपर्छ।
ओ हो।
आमाको त्यो नारीत्वपन हो, त्यो मातृत्वपन हो। त्यही भएर नारीलाई हाम्रो शास्त्रले देवीको शक्तिको रूपमा, दुर्गाको रूपमा, कालीको रूपमा, ज्ञानको लागि सरस्वतीको रूपमा, वैभव र मायाको लागि, सम्पदाको लागि, श्रृङ्गारको लागि लक्ष्मीको रूपमा र संहारको रूपमा कालीको रूपमा र सम्पूर्ण शक्तिको पुञ्जको रूपमा हामीले दुर्गाको रूपमा चाहिँ हामीले मानेका छौँ।
देवी शक्ति है रूपमा। अ अ अ हजुर।
र नारी शक्ति हाम्रो कहीँ पनि हेऱ्यो भनेदेखि सीता रामो विजयते भनेर हामी भन्छौँ, राधा कृष्ण भनेर भन्छौँ होइन, साम्ब सदा शिव, शिव पहिला भनिँदैन, अम्बा सहित शिव भनेर भनिन्छ, लक्ष्मी नारायण भनिन्छ होइन।
ओ हो अ हो।
कहीँ पनि पहिला नारीको नाम छ, कहीँ पनि हामीले हेऱ्यौँ भने कारणमा यसको हामीले मातृशक्तिलाई उच्च स्थान दिएको।
हजुर। यो यसको अगाडि आउनु कारण चाहिँ के हो त? यो धार्मिक मान्यता के छ? ए
अनि माता च कमला देवी पिता देव जनार्दन, भगवान नारायण जगतका पिता हुन् भने आमा साक्षात् लक्ष्मी हुन् र सम्पूर्ण नारीहरू लक्ष्मी हुन्। सम्पूर्ण नारीहरूमा मातृत्व छ, आमा छ, आमाको पन छ र दया छ, करुणा छ। अनि नारीमा जुन सहिष्णुता, धैर्यता, धारण गर्ने क्षमता, सहन गर्ने क्षमता, ग्रहण गर्ने क्षमता र क्षमा प्रदान गर्ने क्षमता जुन नारीमा हुन्छ, पुरुष हमेसा प्रतिशोधी हुन्छ।
हजुर।
नारीमा करुणा र कोमलता हुन्छ, हृदय कोमलता हुन्छ। र त्यही भएर आमाको अगाडिपट्टि गरिएको प्रार्थना तत्काल आमाले सुन्छन्। पिताले पत्ता नै कति बेला सुन्छ थाहा छैन। आमाले त आवाज हरेक तोते बोली पनि बुझेकी हुन्छन्, सर्व भाषालाई बुझेकी हुन्छन्, सबैको मनोकामनालाई बुझेकी हुन्छन्, सबैको धारणालाई बुझेकी हुन्छन् र सबैको मनमा, हृदयको अन्तस्करणमा आमा हुन्छन्। अनि पिता छानु हो, पिता छानु संरक्षण मात्रै गर्दछ होइन।
हजुर। हो हो।
आमा प्राण हो, आमा आत्मा हो, आमा अन्तस्करण हो, मन हो।
हजुर।
आमा मन कहिले पनि कठोर बन्न सक्दैन अनि कहिले कहिले काहीँ आत्मा कठोर बनिन्छ
अब यो चाडपर्व महँगो भयो पनि भन्छन् कि मान्न नसक्ने भयो। पहिले र अहिलेमा केही फरक छ, भिन्नता भएको छ?
होइन। यसो हो, कसैले हाम्रो शास्त्रले तैँले यसो गरेर होइन 2 महिना पहिलाबाट दर खा, दरमा गएर चाहिँ मजाले चाहिँ दारू खा भनेर हाम्रो शास्त्रले भने होइन, होइन र। अनि हाम्रो शास्त्रले महँगो बनाएर तैँले थेक्नै नसक्ने गरेर दसैँ मानमा आफ्नो क्षमता सामर्थ्य अनुसार जे जुटाउन सक्छौ त्यसैलाई खुसीका साथमा ग्रहण गर, मान, अनि उदार रहौ, दुखी नहौ र जे जसरी तिम्रो सामर्थ्य स्रोतले जसरी जुटाएको छ त्यसलाई उमङ्गका साथमा मनाऊ भनेर भन्यो।
हजुर।
अनि दसैँलाई महँगो बनाउन पर्छ, महँगो गर्नुपर्छ। पत्रम पुष्पम फलम त हे यो मे भक्त प्रेक्षति, भगवान्ले त कुनै मलाई यो दे, भगवान्ले त्यो बलिको लागि पनि, बलि भनेको चिज तेरो त्याग हो, समर्पण हो, त्यो स्वरूपको रूपमा हामीले पञ्चबलिलाई गऱ्यौँ भने पनि तँभित्रका यी अहङ्कारको स्वरूप, मासको पिठोको एउटालाई बना, गहुँको पिठोको एउटा स्वरूपलाई बना, आफूभित्र रहेका अहङ्कारहरूलाई र त्यसलाई आमाको अगाडिपट्टि मैले यी मेरा पञ्च अहङ्कारहरू जति छन्, म भित्र रहेका दुर्गुणहरू, अहमताहरू, घमण्डहरू, लोभहरू, लालचहरू, पापहरू, पाखण्डहरू जे जति छन् मैले अर्पण गरेँ भनेर त्यो स्वरूपमा पनि गर्न सक्छौ। त्यहाँ असम नैव गजम नैव व्याघ्रम नैव छ नैव छ होइन, बलि नै दे भनेर भगवान् खुसी हुने भएदेखि त घोडाको दे, हात्तीको दे, होइन, बाघकै बलि दे भनेर भन्थे होला होइन।
हो हो। हजुर हजुर।
त्यो नभएर अहङ्कारलाई त्याग गर, समर्पण गर भनेर भनेको हो होइन। अनि दसैँ चाडपर्व हामीले महँगो बनाएको हो, चाडपर्व आफैमा महँगो होइन, हामीले बनाएको हो त्यो।
ओ हो हो। हजुर हजुर।
हजुर,
यो चाडपर्व चाहिँ हामी मान्ने मान्छेले
मान्ने मान्छेले महँगो बनाएको त, शास्त्रले कहाँ महँगो बनाएको?
हाम्रो रीतिरिवाज परम्परा पहिलेदेखि आएको पुर्खाले मानेको यो चाड त्यति महँगो छैन, साधारण।
छँदै छैन, छैन, छैन। वर्षभरिको दुःखलाई बिर्सिनको लागि पो जे जसरी जुटाउँछ त्यो पर्व विश्वले पर्व मान्छ नि त। जनजातिले जङ्गलमा बस्नेले नि वर्षको एउटा पर्व मान्छ।
ओ हो।
सम्पूर्ण वर्षभरिको दुःख कष्ट शोक सन्तापहरूलाई बिर्साउने एउटा परम्परा हरेक सम्प्रदायमा छ। त्यो नै हामीले मनाएको हो। त्यसलाई अनुष्ठानको रूपमा लिएर, शक्ति ग्रहण गर्ने रूपमा लिएर, अनि अन्तिममा गएर त्यसलाई उमङ्गको रूपमा मनाइदिएको हो। पहिला भगवानको चरणमा जाऊ, आराधना गर, साधना गर, अनि सिद्धि प्राप्त गर। सिद्धि प्राप्त गरिसकेपछि उमङ्ग हर्ष उल्लासका साथमा चाहिँ समाजमा तिमी प्रस्तुत हौ। अनि जब पर्व सकिन्छ आफ्नो कर्ममा जाऊ, जसको जस्तो किसिमको कर्म छ त्यो अनुसारको गर, खाऊ भनेर भने हो नि त।
हजुर।
त्यो
अब यो हाम्रो परम्परा त सांस्कृतिक परम्परा मूल्य मान्यता हो नि, के छ यो विकसित छ कि यो लोप हुँदै गएको छ, के छ?
असाध्यै धेरै होइन। यसको बिचमा चाहिँ अब अलिकता तपाईँले विषय उठाउनु भएन नि, मैले भन्नुपर्छ सचिताजी, यसमा हामीहरूले बुझाउन नसक्नु एउटा हाम्रो कमी हो। अर्को कुरो बुझ्नेले ग्रहण गर्नेले डिफ्रेन्ट एङ्गलबाट बुझिदिनु पनि उनीहरूको कुरो हो। सबैभन्दा यत्रो हाम्रो सनातनको धरोहर, सांस्कृतिक धरोहर बोकेको, अस्तित्व बोकेको परम्परा यति धेरै, यसले तपाईँको धार्मिक सांस्कृतिकदेखि लिएर गएर राष्ट्रियताको प्रभाव, यो पर्वलाई लिएर गएर हामीले निजी स्वार्थमा जोड्यौँ भने यो हामीहरूभित्र रहेको मन्दबुद्धि र हाम्रो सोच्ने नकारात्मक धारणाहरूको पराकाष्ठा हो। म चाहिँ त्यसरी भन्छु। अनि यो बिस्तारै गरेर यहाँ कैयौँ चाडपर्वहरूलाई यसको शास्त्रीय र सांस्कृतिक महत्त्वहरू हामीले बुझाउन नसक्नुको पछाडिपट्टि म जस्तो कर्मकाण्ड गरेर समाजमा धर्माचार्यको रूपमा काम गर्नेहरूको पनि यसमा केही कमी छ। समाज आज धर्म सबैलाई चाहिएको रहेछ, एउटा हिन्दू किन क्रिस्चियन बन्छ? ऊ क्रिस्चियन नबनेर नास्तिक बनिदिनु पर्थ्यो होइन र? धर्म त उसलाई चाहिएको रहेछ नि।
हजुर,
मैले मेरो धर्मप्रति उसलाई किन आश्वस्त विश्वस्त तुल्याउन सकिनँ? किन ऊ मेरो हो किन जोड्न सकेनौँ?
किन जोड्न सकेनौँ हामीले? हो, आकर्षण किन गर्न सकेनौँ?
उसलाई किन हामीले आफ्नो धर्मभित्र प्रतिबद्ध उसलाई चाहिँ कटिबद्ध बनाएर राख्न सकेनौँ, टिकाउन सकेनौँ?
हो, राख्न सकेनौँ, टिकाउन सकेनौँ।
यो हामीहरूभित्र नै म जस्तै पेसा गर्ने ब्राह्मणहरू भनौँ अथवा गुरु ज्योतिषहरू, पण्डितहरू, स्वामीजीहरू, आचार्यहरू, धर्माचार्यहरू, सङ्घ संस्था पनि छ।
ज्योतिषहरू भन्नु, पण्डितहरू भन्नु, अन्तर्राष्ट्रिय एउटा सङ्घ संस्था पनि छ नि त ज्योतिषहरूको, हेर्नुहोस् त।
त्यो ज्योतिषको मात्रै नभएर हाम्रो पण्डित पुरोहितको महासङ्घहरू छ, विभिन्न छ।
हजुर।
अब हामीहरूले समाजलाई मान्नुहोस् न, टुप्पी राखेको छ, ब्राकेटमा हिन्दू लेख्दछ, तर उसलाई दलित भनेर हामीले भगवान्को प्रसादसम्म दिँदैनौँ भने ऊ कसरी यो धर्मप्रति प्रतिबद्ध रहन्छ? कसरी ऊ आश्वस्त रहन्छ?
विभेद गरे नि त, सामाजिक कुरीति भयो यसलाई त हामीले।
हो त नि, कुरीति भयो। यो म भित्रको अज्ञानताले समाजमा यस्तो किसिमको बढाएको मेरो शास्त्रले भनेको छैन। हाम्रो शास्त्रले कहिल्यै पनि विभेद गरेको छैन। शास्त्रले मेरो खुट्टा नभइकन म संसारमा हिँड्छु, मेरो टाउको भएन भने मेरो शरीरले मात्रै काम गर्छ र मेरो औँलामा दुखेको पनि हृदयमा दुख्छ, मेरो नाकमा चोट लाग्यो भने पनि दुख्ने मलाई नै, यही शरीरलाई हो होइन, सबै हो।
ओ हो हो।
एउटा समग्र संरचना मानव जगत भनेको एउटा शरीर, सिङ्गो शरीर हो। यसमा कुनै यसको आफ्नो आफ्नो महत्त्व सबैको छ। हामीले नाभिभन्दा अधो प्रदेशलाई हामीले घृणित मान्छौँ भने सृष्टि त्यहीँबाट उत्पत्ति हुन्छ। हामीले शिरलाई सबैभन्दा उत्कृष्ट भनेर भन्छौँ भनेदेखि हाम्रो यहीँ नै 50वटा जमरा उपियाँहरू हाम्रो यहीँ नै विभिन्न किसिमकोहरू छ। हामी केलाई चाहिँ उच्च भन्ने, केलाई निच्च भन्ने, सबै हाम्रो अङ्ग सम्पूर्ण जस्तो ब्रह्माण्डमा एउटा छेउ राम्रो एउटा छेउ नराम्रो हुँदैन, शरीरमा पनि एउटा पूर्ण शरीर शरीर हो।
हजुर हजुर।
त्यसले गर्दा समाजको संरचनामा यो उच्च नीच हाम्रो शास्त्रले कहिल्यै पनि भनेको छैन। त्यस्तो हो भनेदेखि नारदजी एउटा चाहिँ दासीपुत्र हुनुहुन्थ्यो, उच्छिष्ट भोजनहरू ऋषिमुनिहरूको, सन्तहरूको, महात्माहरूले चाहिँ फ्याँकेको टपरीको जुठो खाना उठाएर खाने एउटा दासीको, जसको पिताजीको पत्तै नारदजी, जसले देवर्षि ब्रह्मर्षिको रूपमा चाहिँ उहाँले स्थान पाउनु।
नारदजी।
यदि शास्त्रले विभेद गरेको भए एउटा दासीको पुत्रलाई त्यो स्थान पक्कै पनि दिँदैन थियो होला होइन।
हजुर हजुर।
सुतजी सम्पूर्ण 88,000 सनकादि ऋषिहरूका मूल गुरु, जसले 88,000 ऋषिहरूलाई प्रशिक्षित गर्नुभयो। सुतजी आज्ञा गर्नुहुन्छ भनेर नभनिकन सुतजीले प्रशिक्षित गर्नुभएको छ। सुतजी भनेको सुतपुत्र हुनुहुन्थ्यो र उहाँलाई गुरुको रूपमा सम्पूर्ण 88,000 ऋषिहरूले गुरुको स्थान उहाँलाई दिनुभयो भनेदेखि यदि त्यहाँ विभेद हुन्थ्यो, हिजोको समयमा शास्त्रमा विभेद हुन्थ्यो भने सुतजी सबै 88,000 ऋषिहरूको गुरु बन्नुहुन्थेन, होइन र? नारदजी देवर्षि बन्नु हुँदैन थियो भनेदेखि राक्षसको कुलमा जन्म
हाम्रो धर्मले हाम्रो पहिलेको एउटा पौराणिक कथा अनुसार जुन भगवान्हरूले कसैलाई पनि विभेद गर्नुभएको थिएन, अछुतो गर्नुभएको थिएन।
विभेद गर्नुभएको छैन, कसैलाई गर्नुभएको छैन, कसैलाई गर्नुभएको छ।
यो चार वर्ण 36 सातको यो छ नि वैश्य सुन के के भन्ने।
होइन, यसलाई हामीहरूले कस्तो हो भने पेसा अन्तर्गत होइन चारवटा वर्गमा विभाजित गरेको।
हजुर।
तिमीले व्यापार गर, तिमीले अस्त्र शस्त्रहरू बनाऊ, वस्त्र आभूषणहरू गर, तिमीले राष्ट्रको रक्षा गर, तिमीले ज्ञान शिक्षा तपस्या यज्ञ अनुष्ठान राष्ट्रलाई शक्तिशाली बनाउनको लागि तिम्रो काम हो। लोभ र लालचमा ब्राह्मण वर्गहरूलाई तिमी त यसरी औँजुलीमा जति अट्छ त्यति भिक्षाटन गरेर आफ्नो देह चलाऊ, कुनै सम्पत्ति कमाऊ भनेर ब्राह्मणलाई भनेको होइन। ब्राह्मण भनेको ब्राह्मण जानाति ब्राह्मण, ब्रह्म विद्यालाई जानेर लोक कल्याणको निमित्त तिमीले लेख खोज शोध गर, होइन, ग्रन्थहरू बनाऊ, सिद्धान्तहरू दर्शनहरू, लोक कल्याण कसरी जगत चलाउने त्यसको उ गर भनेर जिम्मा दिएको हो।
हो
अनि तिमीले चाहिँ राष्ट्रको रक्षा गर, क्षेत्रीयहरूको लागि राष्ट्रको रक्षा गर, राष्ट्र रह्यो भने तिमी रहन्छौ, होइन, बहादुरीय शौर्य देखाऊ।
हो, बहादुरपन देखाऊ। हो हो हो
अनि वैश्यहरूको लागि चाहिँ तिमीले चाहिँ बन्द व्यापारहरू गर, खेती उत्पादनहरू गरेर सम्पूर्ण राज्यका अरू नागरिकहरूलाई तिमीले चाहिँ पुग्ने साधन र स्रोतहरू जुटाऊ भनेर भनेको। शूद्रहरूलाई चाहिँ कपडाहरूदेखि लिएर गएर साधनहरू, भाँडा बर्तन, भगवान्लाई पूजा गर्ने पनि त भाँडो छ, भगवान्लाई राख्ने कलश पनि त छ, भगवान्को मूर्ति पनि त छ।
हो
कसले बनाएको हो? त्यो मूर्तिको पूजा हुन्छ, कसले पूजा गर्छ त्यो मूर्तिमा? उच्च कोटिका देवी देवताहरूको चाहिँ मूर्ति बनाउने को हो त? मूर्तिकार होइन। वस्त्र, त्यो मूर्तिलाई लगाउने वस्त्र सिलाउने को हो त? सूचीकार होइन, होइन र?
हो
अनि चाहिँ यो सबै चिजहरू के हो भन्दा चलाउने। अहिले पनि त समाजमा हामीले यसरी त्यसरी भन्यो भनेदेखि एउटा नट बल्डुको पनि एउटा इन्जिन बनाउनको लागि उत्तिकै महत्त्व छ, होइन र?
हो हो
एउटा सम्पूर्ण संरचना, यन्त्रको संरचना तयार पार्नको लागि जस्तो एउटा नट बल्डुदेखि हरेक चिजको समाजलाई आवश्यकता पर्दछ, त्यसै गरी जगत चलाउनको लागि विभिन्न पार्ट पार्टमा तिमीले यो काम गर, तिमीले यो काम गर। वेदको 1125 शाखाहरू छन्।
हजुर
अनि त्यो वेदका हरेक शाखाहरू, वेदलाई निगम कल्पतरु अपौरुषीय भनेर भन्छ। यसको कुनै जन्म होइन, भगवान्बाट नै सृष्टिसँगै आएको।
हजुर हजुर।
1125 शाखाहरू छन् भने त्यो वेदलाई एउटै व्यक्तिले जीवनभरि पढ्यो भने पनि सक्दैन।
त्यसमा पनि दसैँमा फेरि शुभकामना दिन्छौँ नि एकले अर्कालाई, त्यो आत्मीयता सद्भाव बाँड्छौँ नि त होइन? यसको पनि थोरै दिनै पर्ने शुभकामना।
म चित्त निग्रह गरेर होइन, मैले जब चित्त निग्रह गरेर मनलाई वचनलाई शुद्धताका साथमा नियन्त्रण गरेर अनुष्ठानमा एकदमै एकाग्र चित्त भएर भगवानमा समर्पित भएर प्राप्त गरेको ऊर्जा, म ऊर्जाशील छु, साधनाद्वारा मैले सिद्धि प्राप्त गरेको छु र सिद्धि प्राप्त मैले गरेको सिद्धि प्राप्तको प्रभाव सबैमा पुगोस् भनेर नानीले नगरे हुनसक्छ।
हजुर।
मैले साधना गरेँ नवरात्रमा भनेदेखि म शक्तिले सम्पन्न भएँ, त्यो परमबाको शक्ति मैले ग्रहण गरेँ भनेदेखि मैले शक्तिको रूपमा अनि त्यहाँबाट चाहिँ मैले आशीर्वाद दिएर, मैले कामना व्यक्त गरेर, मैले अनुष्ठान गरेँ।
हो हो हजुर।
कसको? भगवती नवदुर्गाको कृपा करुणाद्वारा यहाँलाई सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु प्राप्त होस् भनेर हामीले मात्रै विजयादशमीको उपलक्ष्यमा मात्रै भनिँदैन, देवी दुर्गाको कृपाद्वारा, नवदुर्गाको कृपाद्वारा भनेर आशीर्वाद दिन्छ, शुभकामना आदान प्रदान गरिन्छ। किनभने सम्पूर्ण जगत शक्तिमय बनेको छ र तपाईँको जीवनमा पनि त्यो शक्ति प्राप्त होस्, फलोस् फुलोस्।
फलोस् फुलोस् होइन, ऊर्जा
मैले प्राप्त गरेको साधनाबाट प्राप्त गरेको शक्ति तपाईँलाई पनि, तपाईँमा पनि जाओस् है, तपाईँलाई पनि मैले तपाईँको पनि सुख शान्तिको लागि कामना गरेको छु भनेर भनेको हो।
सबैलाई बाँड्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यो दसैँले चाहिँ भव्य र सभ्य दसैँ बन्नुहोस्, सबैमा सुख शान्ति समृद्धि छाओस्।
सबैको लागि स्वदेश तथा विदेशमा रहनुभएका, विश्वमा आफ्नो आफ्नो परिस्थिति र परिवेशवश विश्वका कुना कुनामा छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जे जति हुनुहुन्छ तपाईँहरू सबैमा र यहाँको यो टेलिभिजन र यो विशेष कार्यक्रम समय सन्दर्भको माध्यमबाट सबैमा परमबाको कृपा करुणा रहोस् र यो विजय दशमी दुःखको बिचमा पनि जति यो बिचमा सबैको घरमा कहीँ नेपालभरि एक प्रकारको विपदा आयो र यो विपदाहरूको बिचमा पनि सबैले त्यो विपदाहरूलाई बिर्सिएर पनि खुसीको अनुभूति सबैमा पुगोस् र शोक सन्तप्त परिवार जो दुःख पीडामा हुनुहुन्छ उहाँहरूमा पनि भगवती परम्बाको कृपाले धैर्य धारण गर्ने शक्ति प्राप्त होस् र दुःख कष्टबाट चाँडै उहाँहरूले मुक्ति प्राप्त गर्न माता परम्बाको परम कृपा प्राप्त होस्, यही कामनाका साथ आजको कार्यक्रमबाट आज्ञा चाहन्छु।
हस् हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले दसैँ विशेष कुराकानी गरेका थियौँ। पक्कै पनि आज हामीले पण्डित ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीज्यूलाई बोलाएका थियौँ। दसैँको महत्त्व, चाडबाडको महत्त्व, यसका सन्देशका विषयमा, यसका औचित्यका विषयमा, यसका विधि विधानका विषयमा पनि रहेर हामीले कुराकानी गरेका थियौँ। यो दसैँले पक्कै पनि सबैको दुःख कष्ट सबै हराएर जाउन्, सुख शान्ति समृद्धि घर घरमा भित्रोस् भन्दै म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।